यसै मान्छे हाई हाई हुँदैन नि त। जब बालेन हाई हाई भनेको कारणै कामले हो नि त, उहाँको फेसले चाहिँ हामीले हाई हाई गरे होइन उहाँलाई।
It's okay. I like him.
Balen शाहले जे हरेक कुरामा राम्रो गर्नुभएको छ।
अहिलेसम्म त जुन बालेनले गरेको काम धेरै राम्रो छ।
निश्चय रूपमा अहिले दरबारमार्गमा धेरै नै परिवर्तन भएको छ। जस्तो यहाँको सडक पेटीहरू पनि यहाँहरूले देखिरहनु भएको छ, आम जनमानसले पनि महसुस गरिसकेको छ, अस्तव्यस्त पार्किङहरू पनि सुव्यवस्थित भएको छ।
त्यही त यो दरबार भित्र हालिने चिज अहिले मजाले दरबार मार्गमा फुटपाथमा बिछ्याइँदैछ क्या सर?
हो, यो हो नि त सर, यो त हाम्रो त के भयो भने जनताको राजा, जनताको राजा हामी यसरी मान्छौँ।
तपाईँले जनताको राजा भने बालेन शाह जनताको राजा हुन् भन्न खोज्नु भएको के हो?
हजुर, अहिलेसम्मको काम कार्य हेर्दाखेरि त्यो कन्फर्म।
अहिले यो दरबार मार्ग क्षेत्र चाहिँ कस्तो भएको छ?
एकदमै राम्रो। पहिला उराट लाग्दो थियो होइन, तर भनौँ न हाम्रो टुरिस्ट एरिया भइकन नि त्यस्तो केही पनि थिएन कि, यति राम्रो बनाइसकेपछि हाम्रो टुरिस्ट पनि बढ्ला, देशलाई पनि फाइदा होला। जम्मै तर्फबाट बालेनको एकदमै राम्रो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नेपालमै पहिलो पटक यो फुटपाथमा ग्रेनाइट बिछाएको छ। हामीले तपाईँलाई यो दरबार मार्गको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले यो ठाउँमा धमाधम अहिले ग्रेनाइट बिछाइरहेको छ।
हामीले हिँड्दाखेरि नै फिल हुन्छ नि, अब कति राम्रो सफा छ, नाक थुन्दै हिँड्न पर्थ्यो, अहिले त्यो छैन। 100मा 99% परिवर्तन भइसक्यो कि।
अब म आजभन्दा 6 महिना अगाडि आउँदा चाहिँ अलिकति डिफ्रेन्ट थियो, अहिले चाहिँ बिस्तारै प्रोग्रेस हरेक कुरामा, फुटपाथदेखि लिएर होइन, धुलो धुवा पनि अहिले कन्ट्रोल हुँदै गइरहेको जस्तो लाग्यो पहिलाभन्दा चाहिँ।
दरबारमार्ग मात्रै नभएर काठमाडौँ महानगरपालिकाको शिक्षा, स्वास्थ्य, ढल्का व्यवस्थापनको कुराहरू मात्रै नभइकन यहाँका हरेक गतिविधिहरूमा पनि उत्तिकै विकासको गतिविधि अगाडि बढेको छ।
शान्त छ नि, पहिला यहाँ आधी बाटो बाइकले छेक्थ्यो, खुला भएको छ, बाटोघाटो राम्रो बनाएको छ। प्लस असनभित्र पनि मैले हेरेको बाटो के अरे बाटोमा त ढुङ्गा छापिरहेको रहेछ होइन, त्यसले पनि एकदम सहरलाई एक तरिकाले हाम्रो जुन ऐतिहासिक जुन सहर छ काठमाडौँ त्यसको त यसो हेर्दाखेरि पनि यसो पुरानो ठाउँमा आए जस्तो एउटा मान्छेलाई लागिरहेको छ नि त होइन।
सुनिता डङ्गोल र हाम्रो यो बालेन शाहलाई देख्दाखेरि एकदम उहाँको नाम देख्नु पनि पर्दैन कि, नाम सुन्ने बित्तिकै भाइब्स चाहिँ पोजिटिभ आउँछ, एनर्जेटिक भाइब्स आउँछ।
म 2 वर्ष अगाडि अस्ट्रेलिया गएको थिएँ, ठ्याक्कै म 2 हप्ता अगाडि आएँ। 2 हप्तामा मैले लगभग लगभग असन एरिया, गौसुले एरिया एक राउन्ड घुमेँ होइन, यही एरिया पनि घुमेँ भनौँ न होइन। सो पहिलाभन्दा धेरै चेन्ज भएको छ। अब उसको कन्ट्रोलमा भएको कुरामा सायद उसले काम गरेर जस्तो लाग्छ बालेनले होइन। अब उसको कन्ट्रोलमा नभएको कुरा त गर्नु नै मिलेन। अब यसो हेर सफा छ बाटोहरू, अब असनतिर हेर्दा पनि बाटोहरूमा त्यो ब्रिक लाइनिङ भइरहेको रहेछ नि, त्यो पनि राम्रै छ।
विकासको गतिविधिहरू चाहिँ अहिले चरम रूपमै अगाडि बढिराखेको छ। जसरी अहिले मेयर बालेन काठमाडौँ महानगरपालिकामा आइसकेपछि यहाँका गतिविधिहरू एउटा चाहिँ नीति र सिद्धान्तमा रहेर विकास निर्माणका गतिविधिहरू चाहिँ अत्यन्तै अग्र रूपमा अगाडि बढिरहेको छ।
विशेष गरी घरभित्र बिछ्याउने खालको ग्रेनाइट अहिले यहाँ महानगरपालिकाले बिछ्याइरहेको छ। यसरी यो ग्रेनाइट एकदमै मजबुत छ, कम्तीमा 10 वर्षभन्दा बढी टिक्छ भनेर यो निर्माण कम्पनी अथवा यो ठेकेदार कम्पनीको इन्जिनियरले हामीलाई जानकारी दिनुभएको छ।
अब यो चाहिँ बर्खामा भनौँ अथवा पानीमा चिप्लिने गर्ने सम्भावना हुँदैन।
त्यो हुँदैन, त्यस्तो हुँदैन कि त्यही होला। हाम्रो यो खस्रो खस्रो खाले छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ, मजाले तपाईँले हातले छोएर हेर्नु, मजाले खस्रो छ क्या, मजाले त्यही चिप्लिन्छ, चिप्लि नचिप्लियोस् भनेर चाहिँ हामीले खस्रो खाले छानेर हालेको छ।
यो सुरक्षितको हिसाबले कस्तो छ, यो मजबुत भन्छ नि एउटा?
हजुर, मजबुत तपाईँले मजाले मजबुतै हुन्छ यो। फुटाउने नियत ल्याएर हान्नु भने जे पनि फुट्छ हेर्नु होइन, नत्र नर्मली मान्छे हिँड्दाखेरि नर्मल्ली फुटपाथमा हिँड्नको लागि चाहिँ समस्या केही छैन यसको लागि, मजबुतीको लागि चाहिँ।
यो नेपालमा पहिलो पटक हो फुटपाथमा चाहिँ यसरी?
फुटपाथमा चाहिँ पहिलो पटक ग्रेनाइट चाहिँ। हजुर।
दरबार मार्ग एरिया दरबारभित्र बिछ्याउने जस्तो ग्रेनाइट अहिले धमाधम महानगरले हाल्दैछ।
यसलाई त मान्नै पर्छ। उहाँको जस्तै सबैले गर्दैदेखि त बढिहाल्थ्यो देश।
अब अरू अरू कति आउनुभयो आफ्नो खल्ती मात्रै भर्नुभयो, अहिलेसम्म उहाँले खल्ती भर्नुभएको हामीले सुनेको छैन। यसपछि अब भर्नुभयो भने उहाँ पनि बाई बाई हुनुहुन्छ होला। अहिलेसम्म उहाँ हाई हाई एकदमै राम्रो।
बालेनलाई झट्टै हेर्दाखेरि चाहिँ काठमाडौँमा हामी चाहिएको भनेको दुई तिनवटा कुराहरू हो कि, एउटा भनेको चाहिँ सफा हुनु पऱ्यो होइन, जुन सायद उसले गर्ने र आश लागेको छ। अनि सेकेन्ड कुरा भनेको चाहिँ जुन हाम्रो अब काठमाडौँलाई त हामीले मन्दिरहरूको सहर भन्थ्यौँ नि पहिलेदेखि नै होइन, तर बिस्तारै डेभलपमेन्ट हुँदै हाम्रो संरचनाहरू अलिकति नयाँ बन्दै जाँदाखेरि हाम्रो जुन पुरानो भाइब्स छ त्यो हटिरहेको थियो। हेर्दाखेरि एकदम कचाकुची देखिरहेको थियो नि, त्यही भएर अलिकति यो राम्रो स्ट्रिट बनाउने, अनि मिररमा जुन त्यो व्हाइट कलर लाग्छ नि, मैले अस्ति हेरेको थिएँ, त्यो पनि मलाई एकदम राम्रो लाग्यो होइन। सो काठमाडौँ जुन तरिकाले कल्चरल सिटी थियो त्यही तरिकाले पेन्टिङ भइरहेको छ। कतै हजुरको जुन त्यो पौवाहरू, पार्टी पौवा पनि बनिरहेको छ, त्यो पनि राम्रै कुरा हो। प्लस बाटोमा पनि मैले यसो हेर्दाखेरि चाहिँ जुन फुटपाथमा कलरवाला ब्रिकहरू लगाइरहेको रहेछ, त्यो पनि राम्रो लाग्यो मलाई होइन।
दरबार मार्गको यो जमल एरियाको दरबार मार्गमा हिँड्दैछु, हिँड्दा पनि एकदम आनन्द आउने खालको इन्भाइरोमेन्ट भइरहेको छ।
त्यही त, यो जुन ग्रेनाइट यहाँ ओछ्याइँदैछ, नेपालमै सबभन्दा पहिलोचोटि फुटपाथमा यसरी ग्रेनाइट ओछ्याइँदैछ, कसरी लिनुहुन्छ यो कामलाई?
म मात्र होइन, म जस्तो हरेक अब बुढोदेखि लिएर बच्चादेखि लिएर हरेक कुरालाई हेल्प हुने काम हो त्यो चाहिँ होइन।
हजुर,
त्यसलाई चाहिँ राम्रै रूपमा लिइरहेको छौँ त्यो चाहिँ।
जब बालेनजी आएर बालेनजीले गर्नुभएको कामलाई नै मलाई राम्रो लागेर त्यही भएर मैले बालेनजीले गर्नुभएको काम राम्रो लागेर हाई बालेन भनेको, अरूको कारणले चाहिँ होइन।
बालेनको अनुहार देखेर, कपाल राम्रो देखेर होइन, काम देखेर हो।
मलाई अनुहार कपाल हेर्ने हो भने त हिरोहरू छँदै छन् नि, बालेनजी नै किन हेर्नु पर्थ्यो र?
हो
अनुहार कपालसँग कसैलाई कसैको मतलब छैन कि, खास काम हो के, काम गर्न पर्यो। नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्ने पनि भए, तर नेपाललाई नेपालै होस्, हामीलाई स्विजरल्यान्ड चाहिएको छैन।
हो।
हिँड्दाखेरि सफा होस्, सुगर होस्, नगनाहोस्, एकले अर्कोलाई नघचाडोस्, नेपाली भनेर हामीले शिर ठाडो गरेर हिँड्न पाइयोस् के।
जुन
यो ठाउँ भनेको राजा बस्ने ठाउँमा नेपालको मात्रै होइन कि विश्वको मान्छे आएर एउटा राजाको सङ्ग्रहालय बनेको छ। अहिले त्यो हेर्नको लागि एकचोटि ललायत भएर मान्छे आउँछ।
नारायण सङ्ग्रहालय।
यो एरियामा विकास हुनको लागि एकदमै राम्रो र सराहनीय काम भएको छ।
पहिले नदेखिया कुराहरू देखिया छ। यहाँ ग्रेनाइट मार्बलहरू लागेको छ, यहाँ रुख बिरुवाहरू चाहिँ हरियाली बनाउनुको निमित्त चाहिँ राम्रो काम कार्य भइरहेछ। यस्तै मेयर साहब चाहिँ नेपालमा सबै ठाउँमा भओस् र प्रधानमन्त्री मन्त्रीहरू पनि यही किसिमका चाहिँ हुन् भन्ने हामी जनताको चाहना हो।
त्यति भएपछि देश बन्थ्यो कि भन्ने आश
देश कन्फर्म बन्छ सर, बन्थ्यो कि मात्रै होइन, कन्फर्म बन्छ।
कन्फर्म बन्छ होइन, कन्फर्म बन्छ।
यो चाहिँ मलाई चाहिँ आत्मविश्वास छ।
नमस्कार, म गौरव काफ्ले, सेवाले म चाहिँ ब्याङ्कर्सको रूपमा कार्यरत छु।
जस्तो अब अहिले विगतको दरबार मार्ग र अहिलेको दरबार मार्ग सुरुवातमा तपाईँको प्रतिक्रिया कस्तो छ, के पाउनु?
निश्चय रूपमा अहिले दरबारमार्गमा धेरै नै परिवर्तन भएको छ। जस्तो यहाँको सडक पेटीहरू पनि यहाँहरूले देखिरहनु भएको छ, आम जनमानसले पनि महसुस गरिसकेको छ। अस्तव्यस्त पार्किङहरू पनि सुव्यवस्थित भएको छ। यहाँनिर फोहोर मैला व्यवस्थापन पनि पहिला पनि हुन्थ्यो र अहिले पनि भइराखेको, त्योभन्दा अझ बढी रूपमा चाहिँ व्यवस्थित रहेको छ। डेली जस्तो रूपमै होइन, यहाँनिर आगमन गर्ने अन्तर्राष्ट्रिय पर्यटकहरू पनि अलिकति यो दरबारमार्ग भनेको अलिकति नेपालको एउटा मुख्य केन्द्रबिन्दु पनि हो। त्यस कारणले गर्दा पनि यो क्षेत्रमा निश्चय रूपमा पहिलाभन्दा धेरै नै डेभलप भएको हामीले महसुस गरिराखेका छौँ।
बालेनको चर्चा मात्रै हो कि सामाजिक सञ्जालमा साँच्चै काम पनि भएको महसुस जनताले गरिरहेछन्?
अब यो प्रश्न गर्दै गर्दाखेरि यतिखेर यो तपाईँको यो चर्चित टेलिभिजन भनौँ या भनौँ युट्युब च्यानलबाट हेर्ने दर्शकवृन्दहरूले पनि पक्कै पनि उहाँले आफ्नो मनमा एउटा प्रतिक्रिया दिइसक्नु भएको छ, मैले दिइराख्नुपर्छ जस्तो लाग्दैन। निश्चय रूपमा पनि विकासको गतिविधिहरू चाहिँ अहिले चरम रूपमै अगाडि बढिराखेको छ। जसरी अहिले मेयर बालेन काठमाडौँ महानगरपालिकामा आइसकेपछि यहाँका गतिविधिहरू एउटा चाहिँ नीति र सिद्धान्तमा रहेर विकास निर्माणका गतिविधिहरू चाहिँ अत्यन्तै अग्र रूपमा अगाडि बढिरहेको छ।
उहाँ पार्टी खोलेर उठ्नुभयो भने मैले चिनेको मान्छे सबलाई लिएर गएर म त भोट 100% दिन्छु। काम एकदम सराहनीय, एकदमै राम्रो। जस्तो न्यु रोड एरियातिर पनि त्यस्तै सरल भयो होइन।
हजुर
हामी मान्छे फुटपाथमा हिँड्दाखेरि उसले उसलाई घचार्ने, उसले उसलाई घचार्ने हुन्थ्यो नि, अहिले एउटाले अर्कोलाई टच छैन। कस्तो आनन्द छ, सफा छ, राम्रो छ।
हजुर,
उहाँको काम एकदमै राम्रो, एकदमै खुसी।
एकदमै खुसी हुनुहुन्छ तपाईँहरू।
म त एकदमै, म भनिहालेँ नि, उहाँले पार्टी खोलेर उठ्नुभयो भने म त आफूले चिनेको मान्छे सबलाई भोट।
केन्द्र सरकारले गरायो भए बालेनले पोलिटिक्समा आएर मेयर जित्नुपर्ने आवश्यकता थिएन होइन, उनीहरूले गरेकै थिएन नि त, काठमाडौँलाई ध्वस्तै बनाइरहेको थियो उनीहरूले। भने नेपालको राजनीति नै अब खासै राम्रो छैन होइन। म त बालेनलाई सपोर्ट गर्छु। म 2 वर्ष अगाडि अस्ट्रेलिया गएको थिएँ, ठ्याक्कै म 2 हप्ता अगाडि आएँ। 2 हप्तामा मैले लगभग लगभग अस्ट्रेलियन एरिया, गौशाला एरिया एक राउन्ड घुमेँ होइन, यही एरिया पनि घुमेँ भनौँ न होइन। सो पहिलाभन्दा धेरै चेन्ज भएको छ। अब उसको कन्ट्रोलमा भएको कुरामा सायद उसले काम गरेर जस्तो लाग्छ बालेनले होइन। अब उसको कन्ट्रोलमा नभएको कुरा त गर्नु नै मिलेन। अब यसो सफा छ बाटोहरू, अब असनतिर हेर्दा पनि बाटोहरूमा त्यो ब्रिक लाइनिङ भइरहेको रहेछ नि, त्यो पनि राम्रै छ।
बालेन शाहले जे हरेक कुरामा राम्रो गर्नुभएको छ। अब म आजभन्दा 6 महिना अगाडि आउँदा चाहिँ अलिकति डिफ्रेन्ट थियो, अहिले चाहिँ बिस्तारै प्रोग्रेस हरेक कुरामा, फुटपाथदेखि लिएर होइन, धुलो धुवा पनि अहिले कन्ट्रोल हुँदै गइरहेको जस्तो लाग्यो पहिलाभन्दा चाहिँ।
मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोललाई हेर्दाखेरि कतिको इन्सपिरेसन हुन्छ युवाहरूलाई
एकदम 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 यो एकदम प्राउड फिल हुन्छ। अनि हामीले चाहिँ उहाँहरूबाट के धेरै कुराहरू सिक्न पाइन्छ, त्यही भएर उहाँहरूलाई देख्दा नै भाइब्स चाहिँ पोजिटिभ आउँछ क्या।
है?
अब कतिपय कुराहरूलाई देख्दा पनि ओहो यो मान्छेले के गरेको छ र नराम्रो भाइब्सहरू आउँछ नि त, अब भन्न त नभनौँ, तर सुनिता डङ्गोल र हाम्रो बालेन शाहलाई देख्दाखेरि एकदम उहाँको नाम देख्नु पनि पर्दैन कि, नाम सुन्ने बित्तिकै भाइब्स चाहिँ पोजिटिभ आउँछ, इनर्जेटिक भाइब्स आउँछ।
त्यही त, यो दरबारभित्र हालिने चिज अहिले मजाले दरबार मार्गमा फुटपाथमा बिछ्याइँदैछ क्या सर?
हो, यो हो नि त सर, जनताको राजा हामी यसरी मान्छौँ कि।
तपाईँले जनताको राजा भने बालेन शाह जनताको राजा हुन् भन्न खोज्नु भएको क्या हो?
हजुर हजुर, अहिलेसम्मको काम कार्य हेर्दाखेरि त्यो कन्फर्म हो
के के गरे बालेन शाहले र तपाईँले यस किसिमको प्रशंसा गर्दै हुनुहुन्छ?
सर। यो अब झट्ट नदेखिया कुराहरू पनि कति होला नि होइन, देखिया कुराहरू यो सरसफाइदेखि लिएर गएर कतिपय कुराहरू चाहिँ उहाँबाट कति चाहिँ नि अन्त अन्त पनि नगरपालिकाहरूमा चाहिँ होइन सिकेको कति दृश्यहरू देखिन्छ नि सर। सडकमा हिँड्दा पनि मान्छे त्यत्तिकै अलिकति मनन गर्छ, चिन्तन गर्छ होइन, यस्तो मेयर साहब चाहिँ सधैँ अन्ध ठाउँ भइदिए हुन्थ्यो भन्ने त चाहना हुन्छ नि।
बालेन सुनिता दुवैजनालाई के भन्नुहुन्छ त?
बालेन सुनिताहरूलाई तपाईँहरूले गरेको काम एकदम राम्रो छ, हामी सबै खुसी छौँ, जनताहरू सबैजना तपाईँसँग खुसी हुनुहुन्छ। तपाईँले यस्तै काम गर्दै जानुभयो भने तपाईँ हाई हाईमै रहनुहुन्छ, होइन तपाईँले नि अरू जसले जस्तै अब काम नराम्रो गरेर जानुभयो भने तपाईँ बाई बाईमा जानुहुन्छ,
जनताले जुन खालको विश्वास गरेको छ त्यो गुमाउनु भएन बालेन, होइन?
गुमाउनु भएन। एक हजुर हजुर भएन।
विगतका दिनमा चाहिँ जुन पार्टीको मेयर आउनुहुन्थ्यो उहाँका कार्यकर्ताहरू ठेक्कापट्टाहरू पनि उहाँहरूबाटै प्राप्तहरू हुन्थ्यो। यावत त्यहाँ विसङ्गतिहरू थिए, नभएका होइनन् होइन, ती कुरा नजिर छन् र त्यो अहिले चाहिँ हामीले त्यस्तो किसिमको गतिविधिहरू चाहिँ पाइराखेका छैनौँ। शिक्षा, स्वास्थ्य, यातायात होइन देखि लिएर यहाँका पानी ढल व्यवस्थापनदेखि लिएर हरेक क्रियाकलापमा निश्चय रूपमा चाहिँ विकासको गतिविधि चाहिँ हामीले महसुस गरिराखेका छौँ। शिक्षा, स्वास्थ्य, ढलका व्यवस्थापनको कुराहरू मात्रै नभइकन यहाँका हरेक गतिविधिहरूमा पनि उत्तिकै विकासको गतिविधि अगाडि बढेको छ।
यसरी यो दरबार मार्ग क्षेत्र जुन पहिलेको भन्दा अहिले धेरै परिवर्तन भइसकेको अवस्था छ, जहाँ चाहिँ यहाँ एकदमै दुवैतिर पार्किङ हुन्थ्यो त्यो हट्यो, अहिले फुटपाथ पनि चौडा भएको छ, पार्किङ छैन, खुल्ला सडकहरू देखिन्छन् होइन। अनि मजाले यहाँ अहिले ग्रेनाइट पनि हाल्ने काम भइरहेको छ। यस्तो काम हुँदै गर्दा यहाँका पेसा व्यवसायमा आबद्ध भएका व्यक्तित्वहरूले कसरी हेर्नु भएको छ यो कामलाई?
जुन दृश्य देखिरहेको छ दरबारमार्गमा होइन, यो ग्रेनाइटहरू बिछाउनेदेखि लिएर यहाँका चाहिँ यो अलिकति स्पेस पनि बढाइएको छ। यसले गर्दा निश्चय रूपमा यहाँका पेसा व्यवसाय गर्ने जुन सफल व्यवसाय भन्न रुचाउँछु अझ उहाँहरूलाई, जसले देश र राष्ट्रको लागि चाहिँ एउटा धेरै उहाँहरूको ठुलो भूमिका छ होइन। एउटा संस्थामा खोलेर व्यवसाय गरिरहनु भएको छ, करको कुराहरू उहाँले तिरिरहनु भएको छ, राज्यको आय स्रोतमा उहाँले एउटा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यस मानेमा पनि उहाँहरूले यो कुरालाई एकदमै सकारात्मक रूपमा लिनुभएको छ, यसमा चाहिँ कुनै पनि दुविधा छैन।
अहिलेसम्म त एकदम स्वर्गै छ, अब योभन्दा अझै स्वर्ग होस्, हाम्रो छोराछोरीले अझै सोचेको भन्दा राम्रो देख्नु पाओस्। अहिलेसम्म त जुन बालेनले गरेको काम धेरै राम्रो छ, तर एउटा कुरा चाहिँ के नराम्रो भन्दाखेरि अलिकति ट्याक्सलाई पनि अलिकति कम गर्दै हुन्थ्यो। किन गरिबहरू पनि बिचरा, म त ट्याक्स तिर्नु सक्छु होला, तर मभन्दा गरिबले बिचरा कसरी तिर्ने ट्याक्स? जस्तै मैले ट्याक्स तिरेको छु भने त्यसको के एउटा सुविधा लिनु पाउनु पऱ्यो कि गरिबले।
हजुर,
मैले त सुविधा मलाई चाहिँदैन, म त व्यापारी हो, म त दुःख गर्छु मजदुरी भन्दा नि मेरो आफ्नो व्यापार बिजनेस गर्छु, भोलि मलाई त्यो सुविधासँग सरकार छैन। मैले एउटा के खोज्छु, राम्रो बाटो होस् र म हिँड्दाखेरि बाटोमा कुनै पनि डिस्टर्ब नहोस्, त्यो हिसाबको हो। त अब ट्याक्स तिरे अनुसारले अब ट्याक्स चाहिँ अलिक कमै गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा भावना।
महानगरले जुन खालको करहरू लिन्छ अलिक घटाउनु पर्यो तपाईँको सुझाव के थियो?
त्यो त 100मा, त्यो त मेरो विचार होइन, 100मा 100 म जस्तो एउटा सानो व्यापारीले सोचेको, त्यो चाहिँ म मेरो लागि सोचेको होइन, मभन्दा तल्लो वर्गलाई सोचेको। जनताले पाउनै पाएन त्यो ट्याक्सको फेसिलिटी। ऊ आज यस्तै ग्राइन्डर ओछाएछ, हो यो ग्राइन्डर ओछाएको नराम्रो होइन, वाउ भन्ने त हुन्छ नि, तर पनि यो त हाम्रै ट्याक्सबाट हो नि त। ठिक छ, यो एकताल यो गरेपछि त यो पर्मानेन्ट होस् न। अब भोलि फेरि यो ग्राइन्डर फुट्यो भने त अब फेरि यसलाई के भने फेरि नयाँ चेन्ज गर्ने त हो। राम्रो गर्दाखेरि एकदम सहज होस् कि जनतालाई हिँड्दाखेरि।